स्वागत छ यहाँहरू सबैलाई, हजारौं दर्शकहरू तपाई सम्पूर्णलाई नेपाली फुटबललाई माया गरिदिनु भएको छ। र दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गर्दैछन्। नेपाल आर्मी हरियो जर्सीमा, आयोजक झापा 11 सेतो जर्सीमा। आजका खेलका निर्णायक फिफा रेफ्री कबिन व्यञ्जनकार।
धन्यवाद केशव दाई। मनसा थाई फुडको उत्कृष्ट उत्पादन मगमग तयारी चाउचाउको प्रमुख प्रायोजक तथा जनता ब्याङ्क लिमिटेडको विशेष प्रायोजकमा सम्पन्न हुन गइरहेको हामी
र खेल सुरु भएको छ।
शुभकामना र शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
टेकबहादुर बुढाथोकी बलेर अगाडि बढ्दैछन्। लभली च्यानल बनाए त्यहाँ, पास दिए सन्तोषलाई, साइडमा खेल्न खोजेका छन्। टङ्क, nice free kick, goal, what a goal! Nepal army यहाँ गोल गर्न सफल भएको छ। What a free kick, Santosh तामाङको deadly free kick र एक गोलको अग्रता। त्यहाँ गोलरक्षक दिनेश थापा थाहा पाउन सकेन, उनले डाइभ त गरेका थिए, जम्प गरेका थिए। फ्लोरेन कोरा भरत खवासलाई मार्क गर्दैछन्, साइडमा स्विच गरिदिए। निशानको क्लियरेन्स टेकबहादुर बुढाथोकीको लागि थियो। 1-0 गोलले अगाडि झापा यहाँ मुभ बनाएको उत्कृष्ट पास, भिक्टरको पास सर्ट थियो। यहाँ मिस पास, टेकबहादुर बुढाथोकी छन् बलमा। फ्लोरेन कोरा र राम्रो पास, नविक श्रेष्ठ, उनको प्रहारलाई गोलरक्षकले रोकिदिए। गोल! 33 मिनटमा भरत खवासले नेपाल आर्मीको लागि फेरि पनि गोल गरिदिए र जर्सी खोलेर उनले त्यहाँ पुसअप गरेका छन् र साथीहरूलाई पनि पुसअप गर्न लगाए। यहाँ झापालाई के हुँदैछ?
मगमग झापा गोलका टिममा त्रिभुवन आर्मी क्लबको तर्फबाट प्रथम गोल टिम क्याप्टन भरत खवासले गरेका छन् र दोस्रो गोल भएका छन्।
भरत खवासले उत्कृष्ट फिनिस गरिदिए र नेपाल आर्मी 2-0 गोलले अगाडि। अब सायद नेपाल आर्मी आफूले बनाएको यो दुई गोलको अग्रता जोगाउन चाहन्छ। फ्रान्सिसको प्रहार, ओ my God, goal! Jhapa 11 goal गर्न सफल भएको छ। फ्रान्सिसको प्रहार, 43 मिनटको खेल। यहाँ खुसीले उफ्रिएका छन्। 43 मिनटको खेलमा फ्रान्सिसले झापाको लागि गोल गर्न सफल भएका छन्। निशान बलेर अगाडि बढ्दैछन्। चारजना खेलाडीहरू फ्रन्ट लाइनमा पुगिसकेका। फ्रान्सिस, उनको टर्न अराउन्ड, उनले पास दिएको संजोगलाई। झापा यहाँ मुभ बनाउँदै गोल! 54 मिनटमा योगेश गुरुङले झापाको लागि बराबरी गोल गरेका छन्।
फाइनल महाभिडन्तमा खेल निकै रोचक मोडमा प्रवेश गरेको छ। दर्शक झापा एघारका दर्शक मञ्च आउँदा
सारा झापाली दर्शकहरू निकै खुसी देखिएका छन्।
योगेश गुरुङले आफ्नो
राम्रो अवसर छ झापाको लागि। फेरि पनि फ्रान्सिस मुभ्सहरू क्रिएट गर्न सफल भइरहेका छन्। युक्त शाही क्रस गरेका राम्रो अवसर, कडा लिम्बू, त्यहाँ देवेन्द्र तामाङले मार्क गर्न सकेर गोल। नवयुग श्रेष्ठले गोल गर्न सफल भएका छन्। 75 मिनटमा नेपाल आर्मी फेरि पनि अग्रता बनाउन सफल। आफ्नो गेस मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। नविक श्रेष्ठले क्रस गरेका छन् र गोल! टेकबहादुर बुढाथोकीले खेलको अन्त्यतिर फेरि अर्को गोल गर्न सफल भए। नवयुग श्रेष्ठको क्रस, उत्कृष्ट हेडर, त्यहाँ विकास फुलुङले टेकबहादुरलाई मार्क गर्न सकेनन्। नेपाल आर्मी 5-2 अगाडि रहेको छ। झापाको रक्षा पङ्क्ति निकै फितलो, यहाँ 2 versus 1, तर देवेन्द्र तामाङले रोकिदिए। त्यहाँ सन्तोष तामाङ आइपुगेका छन्। नाइस पास नवयुगलाई, तर अफसाइड पोजिसनमा रहेका छन्। यो गोलको मान्यता हुँदैन। भिक्टर गोल गर्न सफल। यहाँ भिक्टर झापाको लागि यो खेलको अन्त्यतिर सान्त्वना गोल हुन सक्छ। फिफा रेफ्री कबिन बेन्जरकार अन्तिम सिटी फुक्नको लागि रेडी छन् र नेपाल आर्मी र खेल को लागि ड्रोन मार्फत बधाई त्रिभुवन आर्मी क्लब।
आयोजक क्लब झापा 11 आर्मी।
यहाँ ड्रोन मार्फत हामी तपाईहरुलाई देखाइरहेका छौँ। नेपाल आर्मीले झापा गोल्ड कप जित्न सफल भएको छ।